से के हुनु, अब मेरो दिल त जुड सक्दैन। यो ग्रुपको कारण मेरो एकदमै स्ट्रेस हुन्छ, एकदमै स्ट्रेस हुन्छ। म एक
What's up guys, welcome back to my channel and you're watching Mr. Avi TV React. And if you're new to the channel, please subscribe to the channel, like this video and don't forget to turn on that notification bell. So guys, के छ हालखबर? आज चाहिँ मेन कुरा हैन, मलाई चाहिँ हैन इम्पोर्टेन्ट त इम्पोर्टेन्ट नै हो यो। मैले तपाईले थम्बनेल पनि देखिसक्नु भयो होला हैन। मैले चाहिँ त्यही चिजलाई चाहिँ एटलिस्ट अब ग्रुपमा जो जो हुनुहुन्न हैन, अनि त्यसपछि अलिजेले भन्न लागेको चिजहरू चाहिँ मैले टक्क लाएर चाहिँ यहाँ सबैको मार्फत चाहिँ तपाईहरुलाई सुनाउन गइरहेको छु। अनि त्यही नै थियो हैन। तर चाहिँ मलाई एकदमै इम्प्रेसिभ लाग्यो हैन। मैले अलिजेलाई पनि मेसेज गरेको थिएँ, the way अलिजेले नेपाली बोलेको यार, म त्यो ठिक छ उसले अब इम्पोर्टेन्ट मेसेज दिएर जस्तो तरिकाले उसले नेपाली बोल्यो, I was a huge fan. म यस्तो ग्रोथ, यस्तो इम्प्रुभमेन्ट मलाई कसम यार, द्याट्स त्यहाँबाट पनि थाहा हुन्छ क्या, के भन्छ, that's how we know like how much dedicated she is like होइन, how much she takes this आयुजे जनता अनि आयुजे फ्यामिली सिरियसली। किनभने उसलाई त्यो नेपाली सिकिराख्नु पर्ने जरुरी पनि थिएन होइन। अनि तर अहिले त्यो नेपाली यस्तो सरल सरल क्या राम्रो छ। म चाहिँ त्यो इम्पोर्टेन्ट मेसेज त important message, but I was really really impressed होइन। त्यो अलिजेले नेपाली बुझ्ने तरिका कस्तो राम्रोसँग बुझाएर कति राम्रो सुनिने क्या नेपाली भाषा क्या। स्पेसली अब obviously she is not from Nepal, so obviously त्यो टोन कस्तो राम्रो सुनिने। So I am really proud of त्यो चाहिँ भन्न मन लागिरहेको क्या मलाई सुरुमा चाहिँ। अनि अति नै खुसी लागेर नेपाली कस्तो मजाले बोलिदिरहेको क्या। म त एकछिन त छक्क परेँ, ल नेपाली यार कस्तो राम्रो छ, how well she is speaking, I was so glad. पहिला चाहिँ मलाई त्यही भन्नु मन थियो, but I know like whatever happening होइन त्यो कुराहरूमा, but I really wanted to say होइन, जो जसले जे जे गरे पनि जस्तो गरे पनि I think I really wanted to request everyone होइन, म रिक्वेस्ट गर्न सक्छु होइन, एटलिस्ट फ्यामिलीतिरसम्मतिर चाहिँ नजाम गाइजहरू होइन। अनि त्यसपछि चाहिँ मलाई ठिकै छ, अब जो जसले जे जे गर्नुभयो, जे जे भइसक्यो अब त्यो ठिक छ होइन। अनि त्यसपछि whatever they are saying they deserve it, hate deserve गरिन्छ, बट I think त्यो उसको लगायत उसको फ्यामिलीहरूको चाहिँ केही दोष छैन नि त। So I am seeing a lot of, specially मलाई चाहिँ ट्याग नगर्नु होला, मैले धेरै देख्छु मलाई ट्याग गरेको यताउता, I don't tag me because the thing is like त्यो यदि तपाईँले कसैको बारेमा नराम्रो बोल्नु भएको छ, जो मान्छे गलत गरिरहेछ that's very good, तर त्यसरी अरू त्यसरी नै तरिकाले सम्झाउनु पर्ने एउटा तरिका हुन्छ, गर्न पनि पर्छ। बट फ्यामिलीको केही दोष छैन नि त, अब कसैको बुढीको केही दोष छैन, कसैको बच्चाको केही दोष छैन। I think आयुजे जनताको त्यो स्टाइलै होइन गाइजहरू होइन। मैले तपाईँहरूलाई पहिल्यैदेखि नै भनिरहेको छु त्यस्तो तरिकाले चाहिँ नजाम। हो ठिक छ, कसैले मान्छेले गल्ती गर्यो, कसैले भन्यो होइन, त्यो सम्झाउनु पर्छ, भन्नु नि पर्छ, भन्ने हो होइन, भन्ने हो, त्यो मान्छेलाई भन्ने हो के किनभने त्यही भएर मैले सबैलाई नै पहिला भनिसकेँ क्या, आयुष र अलिजेलाई सपोर्ट गर्नलाई हामीहरू आएको हो, उनीहरूले हामीहरूलाई बोलाएको होइन। सो what ever they are होइन, अनि उनीहरूको लागि उनीहरूलाई सेक्युरिटी गर्न बसेको होइन क्या हामी, because उनीहरूले हामीलाई बनाएको हो कि हामीले उनीहरूलाई बनाएको होइन होइन, यति चाहिँ बुझ्नुपर्छ। Because उनीहरूले गरेर चाहिँ हामी लोभियत भएर चाहिँ एकदमै हामी चाहिँ आत्मीयता लिएर चाहिँ उनीहरूको साथ गएको हो नि त। त्यही भएर चाहिँ कहिले कहिले त्यति चाहिँ बुझ्नुपर्छ। तर I think I really wanted to, it's a humble request from my side. ठिकै छ, जो जसले चाहिँ जे जे भएछ ठिक छ, बट फ्यामिलीतिर चाहिँ नजाम, उनीहरूको फ्यामिलीको केही दोष छैन, because it just अलि राम्रो लाग्दैन यार भन्नाले अलि त्यो क्यारेक्टर अलि त्यस्तो ठिक छैन। जो जसले चाहिँ के के भयो त्यो भयो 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 ठिक छ, and I can understand people are talking about होइन that exact person, it's fine for me. तर चाहिँ उसको फ्यामिलीको केही दोष छैन, उनको त्यो फ्यामिलीको नाम फोटो उठाएर त्यसरी राख्नु चाहिँ इट्स आयुजेको स्टाइल होइन क्या गाइज, त्यो that's not आयुजे। सो अब जो जो चाहिँ जसको नाम निस्क्यो यताउता ठिक छ, थाहा पाइसक्यो त, अनि तर चाहिँ फ्यामिलीतिर चाहिँ नजाम होइन, जसले जसले चाहिँ जे जे भन्यो त्यतातिर त्यो मान्छेहरूलाई क्रिटिसाइज गर्नु, तर फ्यामिलीतिर चाहिँ नजानु, it's really bad यार। उनीहरूको केही दोष पनि छैन होइन, एक्चुअली फ्यामिलीहरूको केही दोष छैन कि, त्यही हो, त्यही भएर है अलिकति चाहिँ ख्याल गर्नु होला। But the main point is like I just really wanted to होइन यो चाहिँ प्ले गर्न चाहन्छु म, अलिजेले चाहिँ के के भनेको छ। So that is a thing, मैले पहिल्यैदेखि नै भनिरहेर आइरहेको छु तपाईँलाई, यत्रो 2 वर्ष भइसक्यो होइन, लगभग 17-18 महिना भइसक्यो, अलमोस्ट 2 इयर्स होइन, कि पहिल्यैदेखि उनीहरूले स्टार्ट गर्ने बेला नै उनीहरूको आफ्नो दिमागले चलेर चाहिँ आफ्नो दिमागले युज गरेर चाहिँ यो ठाउँमा उनीहरू छ होइन। अनि त्यसपछि चाहिँ उनीहरूले नै कस्तो गर्ने के गर्ने भनेर चाहिँ उनीहरूले त्यही अनुसारले चलेर यहाँसम्म छ होइन। अनि बिचमा चाहिँ बिगारेको हामीहरूले नै हो कि, जो talking and just thinking so much of things अनि probably making group or something, that यो हामीले नै हो, उनीहरूले चाहिँ कहिले भनेको छैन नि त। अनि अब it's a right time चाहिँ whatever they are saying we have to do it। अनि किनभने चाहिँ यदि गर्ने छैन भने त्यो एकदम मेसेज मैले सुनाएँ भने सबै क्लियर पनि हुन्छ। इफ गर्ने होइन भने it's everybody has right यार, मजाले यार भन्नाले त्यो फिलै छैन भने त बस्न नि पर्दैन नि त। भन्नाले कस्तो भने यतापट्टिको पनि टाइम वेस्ट, उतापट्टिको पनि टाइम वेस्ट हुन्छ कि। I think it's just like मजाले आफूले चाहिँ दिमाग लगाएर ठन्डा दिमागले सोच्नु होइन, इट्स फाइदै छैन क्या, because it's just like people will get trolled। अनि किन आफ्नो पुरै जिन्दगी खराब गर्ने होइन फोकटमा। अब कसैलाई त्यो आफूलाई त्यति भित्रैबाट आएको छैन, तपाईँहरूलाई चाहिँ माया लाग्दैन अथवा त्यस्तो भने it's like it's fit and fine, कसैले नि केही नि भन्दैन, कसैलाई प्रुभ गर्न नि पर्दैन होइन। मजाले आरामले आफ्नो फ्यामिलीको लाइफ जिन्दगी बिताए हुन्छ। यसरी ग्रुपमा बसेर बस्न नि पर्दैन, it's just बस्यो भने झन् आफैलाई नराम्रो हुन्छ होइन। स्पेसली नेगेटिभिटी फैलाएर त त्यो कामै छैन नि त। बट that's why जे चाहिँ आयुष र अलिजेले भन्छ, I think that is what you really need to do। किनभने उनीहरू सानो छ ठिक छ, तर उनीहरू बेवकुफ होइन यार, उनीहरूको दिमाग छ यार। यत्रो यत्रो फ्यामिली, यत्रो 18 महिना उनीहरूले आफैले अगाडि बढेर चाहिँ आफैले जे जे गरेछ त्यो देखाएर हामी चाहिँ त्योबाट प्रभावित भएर चाहिँ हामीले उनीहरूलाई फलो गर्नलाई बाध्य भएको हो नि त। द्याट्स किनभने त्यो माया भनेको त्यसरी आकर्षण भएको हो नि त हामी। भनेपछि उनीहरू सानै भयो नि उनीहरूसँग धेरै आफ्नै दिमाग छ क्या। So they will never do anything wrong होइन। त्यो देखेको पनि छ होइन, नत्र भए त यत्रो वर्षसम्म कन्सिस्टेन्ट लेभलमा एउटै टाइपको सपोर्ट, एउटै टाइपको डेडिकेसन मान्छेले कसरी दिन्छ? त्यो गर्न सक्ने भनेकै because they are really a good person। त्यही भएर चाहिँ अहिलेसम्म हामीले केही त्यस्तो नराम्रो केही देखेकै छैन तिनीहरू दुइटाबाट, because they are capable and they have that mindset कि उनीहरूले त्यस्तो नराम्रो गर्दै गर्दैन भनेर। अनि त्यो त प्रुभ पनि भइसक्यो, यत्रो महिना हामीले चाहिँ देखिरहेको पनि छ। भनेपछि हामीलाई केही दोहोऱ्याइ छैन कि जो उनीहरूले भनेछ त्यो कुरा चाहिँ हामीले मान्नुपर्छ र गर्नुपर्छ र अगाडि त्यही हिसाबले सपोर्ट गर्नुपर्छ। जस्तै उनीहरू अब लाइभ आउँदैन, स्पेसली जुन लाइभको कुरा पनि भयो होइन, जुन बेला आयुष भाइ लाइभ आएन त्यो बेला त हामीले अलिजालाई त आफ्नो फिल झन् बेसी गराउने हो होइन र, किनभने त ऊ त झन् एक्लै छ, because obviously she has a lot of audience, maximum number of audience is Nepali होइन, किनभने म्याक्सिमम नम्बर अफ अडियन्स चाहिँ नेपाली हो उसको। भनेपछि त हामीले आयुष नहुँदा त झन् उसलाई त झन् आफ्नो बढी आफ्नो बनाउने हो होइन र, न कि झन् कम राम्रो बनाउने हो। तर ठिकै छ, त्यसलाई चाहिँ म धेरै नै ठुलो ठुलो बनाउन पनि चाहन्न, but I just think that त्यो चाहिँ आत्मीयता चाहिँ हामीले देखाउनु पऱ्यो क्या। उसलाई वेलकमिङ चाहिँ लाग्छ लाग्छ, because originally ऊ नेपालबाट होइन नि त, so she might somehow think कि ओहो मलाई नेपालको मान्छेले आयुषलाई जति गर्दैन कि भन्ने सोच हुन्छ। त्यो सोच बनाउनु भएन। स्पेसली हामीले त जुन बेलामा चाहिँ आयुष हुँदैन, एटलिस्ट जनताहरूको रेस्पोन्सिबिलिटी हो कि झन् अलिजेलाई बढी माया दिएर खुसी बनाउने, एटलिस्ट उसलाई साथ दिने त्यो कुराहरूमा त्यो चाहिँ गर्नु पऱ्यो। That's what actual supporter does होइन। अनि त्यो चाहिँ गर्नु पऱ्यो क्या खास चाहिँ होइन। अनि I hope अब यो म्यासेज जुन चाहिँ अलिजेले सुनाएको छ सबैलाई it's clear out direct. जो मान्छेलाई तपाईँले सपोर्ट गरेको त्यही मान्छेले प्याट्टा आफ्नो मुखबाट टक्क भनिदिएछ भनेपछि सकियो क्या, त्यसमा नो डिस्कसन नथिङ। उसलाई के चाहिएको हो कस्तो चाहिएको उसले फ्याट्ट भनिदिएपछि सकिगयो त, त्यसपछि त केही कुरै छैन त। अनि त्यसमा चाहिँ कसले के भन्यो कसले के भन्यो यसले भन्यो आरबिटिभीले यो बोले, अह केही भन्नै पर्दैन, because जसलाई तपाईँले सपोर्ट गरेको त्यो मान्छेको क्लियर आउट स्टेटमेन्ट आइसकेको छ, जुन चाहिँ अनलाइनमा छ, जुन चाहिँ अब म यहाँ प्ले गर्न गइरहेको छु, त्यो सबै तपाईँहरू सुन्नुहोस्, क्लियर छ, उनीहरूले जे भन्छ त्यही गर्नुहोस्। किनभने त्यो त 18 महिनादेखि उनीहरूले जे जे गर्छ त्यसैमा हजुरले सपोर्टर भएर सपोर्ट गरिराख्नु भएको हो होइन। अनि त्यसरी नै गर्नु, जे उनीहरूले भन्छ त्यही गर्नु, सिम्पल छ क्या, खासै त्यहाँ केही छँदै छैन क्या। गलत गर्ने भए यिनीहरूले धेरै पहिला गल्ती गर्थे होला क्या। 18 महिना भइसक्यो, it's like a long time। मान्छेलाई चिन्नको लागि यहाँ एक हप्तामा मान्छे कस्तो छ भनेर चिनिन्छ होइन। उनीहरू 18 महिना they are consistently doing exactly the same work, exactly the same kind, never change attitude, न उनीहरू ठुलो भए न कम भए। When you give them love and respect, they have always returned that same love and respect to you guys as well. त्यो भइरहेछ भनेपछि there is nothing that उसले यस्तो भन्यो उस्तो भन्यो होइन, त्यस्तो केही छँदै छैन होइन। त्यस्तो छैन भनेपछि what we need to do is whatever your जो चाहिँ मेन मान्छे जुन चाहिँ तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ होइन, त्यो मान्छेलाई चाहिँ चट्ट उनीहरूले जे भने त्यही गर्ने, बात खतम। Okay, so let's play that होइन। त्यो अडियो चाहिँ तिनवटा छ, सो पहिला कुरो चाहिँ तपाईँहरू लास्ट इम्प्रेस हुनुहुन्छ होला अलिजेको नेपाली सो गुड यार, कस्तो खतरा बोल्दा कि कस्तो नरम तरिकाले, म त त्यो बोली सुनिराखौँ जस्तो फिल भइरहेको थियो। सो बिग साउट आउट हो, धेरै राम्रो नेपाली इम्प्रुभ भएको यार, खतरा हो। देख्नुभयो, यस्तो यस्तो कुरामा खुसी भइन्छ क्या हामी। खोइ मलाई चाहिँ थाहा छैन है, तपाईँहरूलाई पनि हुन्छ होला। मलाई चाहिँ धेरै जस्तो मलाई चाहिँ यस्तो यस्तो चिजमा नि खुसी लाग्छ क्या। अब हुन्छ नि, अब उसले नेपाली सिकेछ त्यही पनि उसको नेपालीको बोली सुन्दा पनि वाउ यार भने त्यस्तो यस्तो आउँछ क्या फिल त्यस्तो, खै होइन तपाईँहरूलाई पनि त्यही आउँछ होला सायद होइन। सो let's listen that होइन, सबैलाई त्यो एकदमै सिरियस टपिक हो, तर उसको नेपाली भएर चाहिँ मलाई खास अलिक फन लाग्यो। But let's listen to what she is saying, okay? ल सुन्नु होला।
गाइज, सरी से के हुनु, अब मेरो दिल त जुड सक्दैन। यो ग्रुपको कारण मेरो एकदमै स्ट्रेस हुन्छ, एकदमै स्ट्रेस हुन्छ। म एक रिक्वेस्ट गर्छु यो ग्रुपलाई, प्लिज आयुजे जनता छोडौँ, प्लिज। यस्तो मान्छेहरूलाई आयुजे जनतामा कोही काम छैन, कोही काम छैन। यस्तो बिचिङ, यस्तो फ्रड, यस्तो कोही काम छैन हो। मलाई सरी त नै चाहन्छु। यो ग्रुपको मान्छेलाई मेरे आमा बा बहन भाइ मेरो हुनेवाला बुढोको धेरै गाली गर्छौँ। मलाई एक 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 प्रुफ हुनु म कुछ नै बोल्छु। अब सरी त नै चाहन्छु, म एक रिक्वेस्ट गर्छु, आयुजे जनता छोडौँ प्लिज।
अर्को पनि क्लिप छ।
अनि आयुजे जनता, the pure आयुजे जनता, छिटो छिटो 5 मिलियन गर्नुहोस्।
त्यो गर्नु है पहिला।
सबको असली चेहरा जानु, ओके? मलाई सब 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 जानु, एक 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 मान्छेहरूकोमा जानु। मलाई सरी नै चाहन्छु। आयुजे जनतालाई छोडौँ। आयुजे जनता यो प्योर हो एकदम, यो छल कपट फ्रड बिचिङ विचिङ त मलाई आउँदैन। आयुजे जनतालाई यो कुरा त मत सिकाउनु प्लिज। मेरो 17 महिना, मेरो और आयुषको 17 महिनाको मेहनत हो यो।
Exactly, that's the point.
यो मत करो please. Okay guys, please focus on 5 million and leave this bullshit, okay?
Yes.
सबैले अब जानु को रियल आयुजे हो, को नै हो। यो कुरा मेन हो।
मेन हो।
यस्तो सरी बोल्नु, ये गर्नु, वो गर्नु, यस्तो मान्छेहरूलाई दिल में प्यार तो जबरजस्ती नहीं डाल सक्दैन। यो नेचुरल आता है, ऐसे तो नहीं होता। आयुजे जनता को पता है कि अब कौन सही है कौन गलत है, यो कुरा मेन हो। हो, सबैलाई आफ्नो टाइम बर्बाद नगर्नु। यो मान्छेहरूलाई कुत्ते का दुम हो, स्ट्रेट त होइ सक्दैन, कभी भी स्ट्रेट हो सक्दैन।
हुन सक्दैन,
सङमा फोकस गर्नु, please.
सङमा फोकस गर्नु So that is the thing I think. अब यो यति सुनेर धरी नि you know right, this is like the clear cut statement by Alizeh है। अफिसियल ग्रुपमा उसले चाहिँ पोस्ट गरेछ। सो यो बुझेर पनि अब तपाईँहरूलाई त्यो धेरै उ गर्नु छ भने that's not the case. अब कामै छैन कि भन्नाले डिस्कस गर्नु के गर्नु कामै छैन। So whatever happened happened होइन, तर ठिकै छ, जो जसले गल्ती गरेछ you criticize them, it's fine, it's your right, किनभने सबैको आफ्नो राइट हुन्छ। म यहाँ बोलेछु भने म कसैलाई नबोल्नु भन्दैन होइन, but I'm just requesting, humble request के मान्छेहरूको फ्यामिलीतिरसम्म चाहिँ नजानु भन्ने मात्रै हो। But the main focus is just like हेर्नु अलिजेले भने जस्तो, what ever मैले आफूले भने होइन, whatever Alizeh is saying just do that, whatever Ayush is saying just do that. I think तपाईँहरूले सिम्पल सिम्पल यति मात्रै कुराहरू बुझ्नुभयो र कसैलाई पनि यस्तो यस्तो भएको कुरा कसैलाई भनेछ अरे है भनेर रेमा भर नपरेर, रेमा भर परेर आयुष र अलिजेले केही भनेको छैन भनेपछि that's a false statement, सकियो कि कुरा। मैले भनेर पनि विश्वास होइन क्या, मैले त यस्तो गरेँ, मेरो विश्वास किन गर्ने अथवा अरूको विश्वास किन गर्ने? जो तपाईँको चाहिँ मेन मान्छे छ, जुन आइडल छ तपाईँको, जुन चाहिँ तपाईँले आफ्नै परिवार जस्तो सोच्नुहुन्छ, उहाँको ग्रुप छ होइन, अफिसियल आयुजे जनता छ, त्यहाँ आउँछ यसरी पोस्टहरू।
अब त्यहाँ त फेक हुँदैन होला, त्यहाँ त आफैले पोस्ट गर्छ उनीहरूले। भनेपछि उनीहरूले चट्ट पोस्ट गरेपछि जे उनीहरूले भन्छ त्यो चट्ट लाएर सुन्ने, रमाउने। अहिले उसले के भनेछ, फोकस गर्ने भनेको छ होइन, गीतमा फोकस गर्ने। उनीहरूले कहिले पनि दबाब दिँदैन क्या गाइज। अब यस्तो रे हुकुम चलाए यताउता भन्छ, तर they will never do it। कहिल्यै उनीहरूले कहिल्यै चिजको त्यसरी फाइदा दिएको पनि छैन, लिएको पनि छैन। अनि जो जो चाहिँ हामी चाहिँ 18 महिनादेखि चाहिँ साथमा छ, कहिले जिन्दगी सिङ्गल सेकेन्ड हुन्छ मिसअन्डरस्ट्यान्डिङ होला कुनै चिजमा यताउता, बट कहिले पनि उनीहरूले यो आयुजे जनताको फाइदा उठाएको चाहिँ मैले कहिले पनि देखेको पनि छैन। I am not saying that because I am actually doing a video, म रियाक्सन भिडियो बनाउँछु अनि प्रोभाब्ली लाइक यस्तो यस्तो हुन्छ। I don't need this kind of thing होइन। म त खास चाहिँ मेरो कारणले गरेर उनीहरूलाई केही राम्रो होला कि भनेर I am doing this kind of thing because you know me, म कहाँ छु, म के काम गर्छु, you know me, so I don't need to do this kind of thing। But म अहिले यो नबोलेर मलाई बस्न मन लाग्दैन because it's just like it's a part of my के भन्छ लाइफ भइसक्यो क्या। Because just to होइन केही राम्रो इनर्जी ल्याउने, यिनीहरूलाई सपोर्ट गर्ने, केही न केही राम्रो होस्, प्रमोसन गरौँ होइन, अलिक खुसी बाँडौँ अनि प्रब्लली हेल्प गरौँ मान्छेलाई, you know that's the main goal। अनि त्यो चाहिँ एउटा टाइममा अलिकति आफूलाई भएपछि, सक्सेस पाएपछि that's the biggest thing you can do। अनि त्यो म I'm really enjoying यही टाइप जुन चाहिँ कामहरू अहिले भइरहेको छ। So it's not even like part of my job, but it's like it's part of me now। It's आयुजे चाहिँ लाइफको एउटा पार्ट भइसक्यो क्या। So you can't even take it out, किनभने अब भयो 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 अब छोड्यो छोड्छ त्यस्तो त हुँदैन नि त। So that is the thing guys होइन। यो सबै मेरो यो पर्सनल ओपिनियन हो। I am not dissing anybody, but it's your own mind होइन। तपाईँलाई मेरो कुरा राम्रो लागे पनि ठिक छ, नराम्रो लागे पनि ठिक छ, it's all your state of the mind। किनभने मैले चाहिँ गर्ने मेरो आइडल अथवा मैले चाहिँ सपोर्ट गर्ने मान्छेहरूलाई चाहिँ म चाहिँ के गर्छु नि, उनीहरूले जे भन्छ म त्यही गर्छु, that's the thing। अब उनीहरूले मलाई भन्छ यो भिडियो नबना भने म बनाउँदिनँ, that's the thing, because there is a reason for it। अनि I am pretty sure that, अनि म विश्वास गर्छु कि आयुष र अलिजेले कहिल्यै जिन्दगीमा उनीहरू त्यस्तो मान्छे होइन कि कहिले जिन्दगी कसैको चाहिँ फाइदा उठाउने, कसैलाई युज गर्ने, त्यस्तो कहिले नै गर्दैन। That I am really proud of them। त्यो हिसाबले मलाई थाहा छ त्यो कुरा। अनि त्यसपछि मलाई त्यसमा केही दोहोऱ्याइ केही छँदै छैन क्या। So that's why I always do whatever they are saying, finish। त्यही नै हो गाइज, धेरै बोले क्या हो। सो रमाएर बस्नु गाइजहरू होइन। अनि त्यसपछि चाहिँ अलिकति खुसी साथ बस्नु, 5 मिलियन भनेको छ, 5 मिलियन पुऱ्याइदिनु होइन। अनि त्यसपछि त्यही नै हो मैले भनेको आइडियाहरू। If you haven't watch the video that त्यो लुपको आइडिया मैले तपाईँहरूलाई भनेको होला, if you really want to होइन do that, please do that as well होइन। लुपमा भिडियो चलाएर चाहिँ अलिकति बुस्ट गर्न सजिलो हुन्छ। सो त्यही हो, लास्टमा चाहिँ just listen to Ayush and Alizeh। तर यहाँ मेरो कुरा पनि सुन्नुभयो, धन्यवाद। So that was the video guys, thank you so much for watching this video। And you know, if you like this video, no you like, and if you haven't subscribed the channel, you have to subscribe the channel है त। And see you in the next reaction video आउँछ guys भोलि है। Okay, so see you guys, bye bye।